होटललाई सामान्यतया पर्यटक वा अन्य आगन्तुक पाहुनाहरूलाई खान बस्न बनाइन्छ। त्यसैका लागि विभिन्न संरचनाहरू पनि बनाइन्छ। तर बुटोलको एक होटलले पाहुनाहरूलाई बास बस्न, कार्यक्रम गर्न वा खाना खान मात्र सीमित नराखी ऐतिहासिक र सांस्कृतिक अनुभवसँग जोड्ने प्रयास गरिरहेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 9 बस पार्क पछाडि रहेको न्यू इरा होटलले पाहुनाहरूलाई नेपाली संस्कृतिसँग जोड्ने प्रयास गरेको हो। इरामा पुग्ने बित्तिकै पाहुनाले म्युजियममा जस्तै अनुभूति गर्न पाउनेछन्। होटलका सञ्चालक माधव नेपालले लोप हुने अवस्थामा पुगेका पुराना घरेलु उत्पादन तथा संस्कृति युवा जेनेरेसनलाई लक्षित गरी ती सामग्री सङ्कलन गरिरहेको बताएका छन्। नेपालको ग्रामीण समाजमा प्रयोग हुँदै आएका त्यस्ता घरायसी सामान तथा ऐतिहासिक महत्त्वका वस्तु सङ्कलन गरी सङ्ग्रहालयका रूपमा होटललाई विकास गर्ने योजना रहेको उनले बताएका हुन्।
यो मेरो छोरी रत्न नेपालको चाहिँ कन्सेप्ट हो। यो होटलभित्र खास गरेमा चाहिँ हामीले परापूर्वकालमा हाम्रा पिता पुर्खाहरूले चाहिँ के कस्ता सामग्रीहरू चाहिँ प्रयोग गर्नुभएको थियो भन्ने वस्तुहरूलाई हामी करिब करिब सङ्कलन गरेर राखेका छौँ। यसलाई हाम्रो घर परिवारको एउटा कन्सेप्ट के छ भने छोरी ज्वाइँ, हामी बुढाबुढी र दुईटा छोराहरू बुहारीहरू समेत बसेर एक खालको रिसोर्ट पनि निकाल्ने र त्यसमा चाहिँ हलको निर्माण गर्ने र एउटा पुराना वस्तुहरूको सङ्ग्रह गरिएको सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्ने उद्देश्यले यी सामग्रीहरू चाहिँ सङ्कलन गर्दै गइएको छ। अझै कतिपय सामग्रीहरू सङ्कलन गर्नुपर्ने आवश्यकता छ। भोलिका दिनमा पूर्णता गरिसकेपछि मैले अघि भने जस्तो किसिमबाट एउटा सङ्ग्रहालयको रूपमा डेभलप गर्ने उद्देश्य रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्ता सामान जोहो गर्नुको उद्देश्य विगतको समाज, संस्कृति, प्रविधि र जीवनशैली अहिलेका पुस्तालाई देखाउनु रहेको नेपालको भनाइ छ। पुराना सामग्री सङ्कलन गरेर सङ्ग्रहालयका रूपमा विकास गर्ने अवधारणा माधवकी छोरी रत्न नेपालको हो। रत्नका अनुसार यस्ता सामग्री जम्मा गरी म्युजियममा रूपान्तरण गर्न सकियो भने भावी पुस्ताले पछिसम्म हेर्न र बुझ्न सक्नेछन्। उनी हाल युकेमा छिन्। सामान सङ्कलनपछि छुट्टै भवन बनाएर सङ्ग्रहालय नै बनाउने सोचमा छोरी रहेको माधव सुनाउँछन्। होटलमा परम्परागत ढेकी, जाँतो, कोल, पुराना थाल, टुकी, पाला, छालाको डोको, लालटिन, मैन्टोल, डाला, भड्डु, ठुन्से, कटौरा, चौथी, तीर, विभिन्न बाजा लगायत थुप्रै सामग्री सङ्कलन गरिएको छ। यी सबै गाउँघरमा हाम्रा पुर्खाले दैनिक जीवनमा प्रयोग गरिरहेका सामग्री हुन्। सङ्ग्रहालयमा परम्परागत कृषि प्रणालीसँग सम्बन्धित मधुस, रोचे, ठेकी, जाँतो, मदानी, कसौटी, हलो, स्याउ, जुवा लगायत कृषि औजार सुरक्षित रूपमा राखिएका छन्। यसले आधुनिक सामग्री र परम्परागत सामग्री कस्तो थियो भन्ने कुरा नयाँ पुस्तालाई बुझ्न मद्दत पुर्याएको छ। त्यस्तै घरायसी जीवनसँग जोडिएका चौठी, ओखल लगायत हजारभन्दा बढी पुराना सामग्रीको सङ्ग्रह गरेर राखिएको छ। कतिपय सामग्री अहिलेका युवा र शहरमा जन्मिएका बालबच्चाले ती वस्तु प्रत्यक्ष अवलोकन र बुझ्ने अवसर पाएका छन्। सङ्ग्रहालयमा पुराना पैसा, डोली, विभिन्न समयका चलन चल्तीका मुद्रा, माटो र काठबाट बनेका भाँडाकुडी समेत सुरक्षित राखिएका छन्। यस्ता सामग्रीले समाजमा प्रविधिको विकास कसरी भयो भन्ने कुरालाई जीवन्त रूपमा प्रस्तुत गरेको उनले बताएका छन्। होटलमा केवल वस्तु हेर्न मात्र होइन, ती वस्तुको प्रयोग, ऐतिहासिक महत्त्व र समाजमा तिनले खेलेको भूमिकाबारे पनि जानकारी प्राप्त गर्ने गरेको सञ्चालक नेपाल बताउँछन्। होटलमा आउने युवा जेनेरेसनले ती पुराना सामग्रीलाई अनौठो मानेर नियाल्छन्। नदेखेका सामग्री के होला भन्छन्। कतिपय पहाड छोडेर बजारतिर बस्नेहरूले ती सामग्री देख्दा हामी त सङ्ग्रहालयभित्र आएर बास बसेका छौँ भन्ने खालको अनुभूति गर्दछन्। नेपालले भने होटेलले बनाएको सङ्ग्रहालय होटलमा आउने पाहुनालाई मात्र होइन, कार्यक्रम गर्न आउनेहरूले पनि यी सामग्री चाखलाग्दो गरी बुझ्ने गर्दछन्। अध्ययन गर्ने नेपालको संस्कृति र परिवेश बुझ्ने बानी, जिज्ञासा र स्थानीय इतिहासप्रतिको चासो बढाउने गरेको छ। अझै अरू पनि सङ्कलन गर्न बाँकी रहेका छन्। भेटिहाले उनीहरूले किनिहाल्छन्। यसलाई व्यवस्थित गरी राखेपछि सङ्ग्रहालयको स्वरूप दिने उनको अवधारणा छ। त्यसमा बाबा माधव र आमा गमला जुटेका छन्। पछिल्लो समय धेरैजसो किनेर सङ्कलन गरिरहेका छन्। यस्ता सामान जुटाउन माधवले झन्डै करोडौँ रुपैयाँ खर्चिएको दावी गर्दछन्।
तामा, पित्तल, काँच जस्ता सामग्री कसैले पनि सित्तैमा दिँदैनन्। धेरैजसो सामान उनीहरूले पैसा दिएर किनेका हुन्। नेपालले बुटवल बेलबासमा जग्गा किनेका छन्। त्यहाँ एउटा रिसोर्ट बनाउने उनको योजना छ। त्यही ठाउँमा एउटा हल सङ्ग्रहालयको रूपमा डेभलप गर्ने र आएका पाहुनाहरूलाई देखाउने उनको परिकल्पना छ। हाम्रा विद्यार्थीले विगतका पुस्ताको जीवनशैली, प्रविधिको विकासक्रम र सामाजिक परिवर्तनलाई नजिकबाट बुझ्न सकुन् भन्ने उद्देश्यले यी सामग्री राखिएको हो। नेपाल थप्छन्, सँगै यस्ता सामग्री प्रत्यक्ष वस्तुसँग तुलना गरेर बुझ्दा सिकाइ पनि हुने गरेको छ, जसले सांस्कृतिक सम्पदा संरक्षणमा पनि महत्त्वपूर्ण योजना पुर्याउने गरेको छ। पछिल्लो समय प्रविधिको तीव्र विकाससँगै पुराना सामग्री क्रमशः हराउँदै गएका छन्।
Extreme Energy Drink.
ती सामग्रीले विगत बुझाउँदै आधुनिक शिक्षासहित भविष्य निर्माण गर्ने प्रेरणा दिइरहेको नेपालकी श्रीमती गमला नेपाल बताउँछिन्। बुबा बाजेले प्रयोग गरेका पुराना वस्तु लोप हुन थालेको र भावी पुस्तालाई त्यसको जानकारी समेत नहुने भएकाले सामग्री सङ्ग्रह गर्न आवश्यक भएको उनको भनाइ छ।
सामानहरू कसरी जुटाइयो भन्दाखेरि अब कन्सेप्ट आइसकेपछि हामीले जो जहाँ जसबाट पनि सामान चाहिँ फालेका, कसैले के गरेका, जम्मा गरेका, जम्मा गर्ने त यिनी पुरानो सामानहरू भाँडाकुँडा बाहेक यिनी काठको सामान त थिएन, तर पनि तिनी सङ्कलन गर्दै र हामीसँग ढिकी छ, झाँतो छ, अनि हलो छ, कोदाला छन्। आफूले पुराना चाहिँ पुर्खाहरूले गरेका अहिलेसम्म पनि गरिराखेका चाहिँ औजारहरू छन्। कतिपयले देखेर ओहो मेरो घरमा यो छ है, तपाईँ लिन आउनुहोस् न भनेर पनि भनिदिनुहुन्छ। कसैले यो देखिसकेपछि ल्याइदिएर पनि भन्नुहुन्छ। हामीले सबैको सम्झना रहोस् भनेर सामान जोबाट आएछ उहाँको फोटोसहित खिचेर हामीले रिसेप्सनमा उहाँका बच्चाहरू, नाति नातिना जोसुकै होस् पछि आएकोले पनि हामीबाट पनि यो सहयोग भयो रहेछ मेरो पिता पुर्खाबाट भनेर बुझौँ भनेर एउटा तल हामीले एल्बम पनि राखेका छौँ। यसै गरी चाहिँ भइराखेको छ।
नेपाल पुराना पर्यटन व्यवसाय पनि हुन्। उनी 4.5 दशकदेखि पर्यटन क्षेत्रमा सक्रिय छन्। मुलुकले पर्यटन क्षेत्रबाटै समृद्धि हासिल गर्ने उनी बताउँछन्। ढिलो होला, समृद्धि हासिल गर्ने पर्यटन उद्योगबाटै हो। उनी भन्छन्, यसबाट सबै लाभान्वित हुन्छन्। 2038बाट होटल सुरु गरेका नेपालले 2048देखि न्यू इरा होटल सञ्चालन गरेका हुन्।